तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज र म हेमन्त अधिकारी। आज हाम्रो माझ हुनुहुन्छ प्रवासी नेपाली सम्पर्क मञ्चका जो छ सदस्य, संस्थापक सदस्य अर्जुन भण्डारीजी। अर्जुनजी, तपाईँलाई एनबिआई न्युजमा स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
अर्जुनजी, वास्तवमा अर्जुनजी जो हाम्रो एनबिआई न्युजका जो छ मेन मुख्य कर्ता धर्ता पनि उहाँ हुनुहुन्छ र मैले परिचयको हिसाबले मैले दिएँ। अर्जुनजी, वास्तवमा अहिले हामी तपाईँले जो यहाँको संस्था छ जुन हिसाबले वास्तवमा नेपाल र भारत बिचको सम्बन्धलाई के कसरी हेर्नुहुन्छ तपाईँको संस्थाले र तपाईँले के आशा र भरोसा चाहनुहुन्छ त्यो पनि बताइदिनुहोस्।
नमस्कार सबैलाई, म अर्जुन भण्डारी, अहिले नयाँ दिल्लीबाट। यतिखेर संस्थागत रूपमा प्रवासी नेपालीहरूको लागि केही गर्नुपर्छ भन्ने सोचका साथ हामीले प्रवासी नेपाली सम्पर्क मञ्च भनेर एउटा संस्था भर्खरै मात्रै दर्ता गरिसकेका छौँ र आधिकारिकता पनि भइसकेको छ। र यतिखेर हामीले यो संस्थालाई भारतका विभिन्न 16वटा राज्यभित्र अलरेडी हाम्रो सङ्गठन निर्माण पनि गरिसकेका छौँ। र भारत नेपालको सम्बन्धको बारेमा के हेर्ने कुरामा चाहिँ अब भारत नेपाल सम्बन्ध हुन त 1950को मैत्रीपूर्ण सन्धिपछि चलिरहेको छ। नेपालबाट भारत जान र भारतबाट नेपाल जानका लागि दुवै पक्षलाई आफ्नो देशको आइडेन्टिटी देखाएर कुनै पनि दुईटा मुलुकमा जान आउनलाई त्यो सहजता छँदैछ। त्यो बाहेक व्यापार गर्न र नोकरी गर्ने सहजता त्यो पनि छँदैछ। अब यो कुराहरू त अब हाम्रो भनौँ न सरकारले, दुई सरकारहरूले हेर्ने कुराहरू भए, तर हामीले यतिखेर नेपालबाट भारतमा प्रवासी नेपालीहरू जो आउनु भएको छ रोजगारीको लागि, पढाइको लागि या व्यापार व्यवसाय गरेर बस्नु भएको छ, जो चाहिँ मूल रूपमा चाहिँ नेपाली हुनुहुन्छ, उहाँहरूको समस्या अथवा उहाँहरूको लागि आइपर्ने कुनै पनि किसिमको समस्या, उहाँहरूको बारेमा बोल्नुपर्ने ठाउँहरूमा चासोको विषयहरूलाई हामीले उठान गर्ने गर्छौँ। र त्यसकै लागि अहिले हामीले प्रवासी नेपाली सम्पर्क मञ्चको स्थापना गरेर संस्था चलाइरहेका छौँ।
बिल्कुल, अहिले वास्तवमा भारतमा जुन हिसाबको संस्थाहरू तपाईँहरूको बाहेक अरू पनि संस्थाहरू छन्, के के गतिविधि छ, तपाईँहरूले के के गर्नुहुन्छ र अरू संस्थाले पनि के गर्छ र तपाईँहरूको वास्तविकता भारत प्रवासको समस्याबारे के हो त्यो बताइदिनुहोस्।
संस्थाहरू अब विभिन्न लामो समयदेखि यहाँ प्रवासी संस्थाहरू बनिराख्नु भएको छ। मलाई लाग्छ नेपाल एम्बेसीको रेकर्डमै पनि लगभग 70वटा नेपाली संस्थाहरूको त्यहाँ दर्ता भएको रेकर्ड छ भन्ने जानकारी आएको छ। त्यो अब अहिले हामीले के भएको छ भने नेपाली मतलब नेपालीहरूको बिचमा खास गरी संस्थाहरू खोल्ने, तर एउटा सामान्य प्रयोजनको लागि मात्र त्यो संस्थाको उपयोगिता भएको देखिएको छ। एउटा बृहत कार्यमा चाहिँ त्यो संस्थाहरू कुनै पनि संस्थाहरू अहिले खुलेर आउन सकेको छैनन्। त्यस्तो अवस्थामा उहाँहरूले पनि कसैले एउटा सांस्कृतिक कार्यक्रमलाई लिएर हिँड्ने, कसै कसैले चाहिँ अब भनौँ न महिला बालबालिकाहरूको हक अधिकारका लागि काम गर्ने, अथवा कसैले अल्पत्र परेकोहरूलाई उद्धार गर्ने, त्यो खालको एउटा आफ्नो एउटा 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 क्षेत्रमा सानो सानो क्षेत्रहरूमा चाहिँ काम गर्दै आउनु भएको छ। त्यो पनि उहाँहरूको लागि सराहनीय कुरा हो। हुन त उहाँहरूले कमसेकम आफ्नो काम बाहेक आफ्नो पारिवारिक व्यक्तिगत समयभन्दा बाहिर समाजको लागि योगदान गर्नुभएको छ, त्यसको लागि म उहाँहरूप्रति धन्यवाद भन्न चाहन्छु। र खास गरी हाम्रो प्रवासी नेपाली सम्पर्क मञ्चले चाहिँ प्रवासीहरू जुन दिनदेखि भारतमा इन्ट्री गर्छन् त्यहाँ दिनदेखि नै हाम्रो समस्याहरू सुरु हुन्छन्। पहिला त हामी इन्ट्री गर्दै गर्दाखेरि त्यहाँ बसमा ठगिन्छौँ। बसबाट हामी ठाउँमा पुग्ने बित्तिकै यहाँ आइसकेपछि हाम्रो चाहिँ यहाँ डकुमेन्टका समस्याहरू हुन्छन् होइन। यहाँ काम गर्ने बेलामा अथवा एउटा कोठा लिने बेलामा पनि हामीले डकुमेन्टहरू देखाउनु पर्ने हुन्छ, आधारका समस्याहरू छन्। त्यसपछि यहाँ बस्दै गर्दाखेरि त्यो मेचिने मतलब मिचिने थिचिने भनौँ न, यहाँको अब कम्युनिटीबाट
जो आफ्नो एउटा कम्युनिटीबाट बाहिर भएपछि एकल्पनामा सङ्घर्ष।
एक्लो हुँदै गर्दाखेरि अब चाहे त्यो काम गर्ने ठाउँमा होस्, यिनी कुराहरू छन्। त्यो बाहेक अब महिला बालबालिकाका अब यिनी भनौँ न उहाँहरूको विभेदका समस्याहरू तिनीहरू छन्। अब यी सबै समस्याहरूलाई भोग्दै जाँदाखेरि कहिलेकाहीँ अब आपद विपद पनि पर्छ, इमर्जेन्सी पर्छ, कोही लड्नुहुन्छ, कसैको लास यहाँ बेवारिस हुन्छ, अनि यी सबै कुराहरूमा हामी सङ्गठनले काम गर्दै आइरहेका छौँ। र यो यहाँ खास गरी प्रवासमा रहेका नेपालीहरूलाई उहाँहरूको समस्यामा सहयोग गर्ने र उहाँहरूलाई सशक्तिकरण गर्ने पनि, यो समस्या मात्रै समाधान होइन, उहाँहरू आफू पनि सशक्त हुनुपर्छ। सशक्तिकरण गर्ने अभियानमा पनि हाम्रो प्रवास नेपाली सम्पर्क मञ्च लागेको छ।
तपाईँ हाम्रो स्वाभिमान पतञ्जलि पनि पूर्व दिल्लीका अध्यक्ष हुनुहुन्छ, खास रूपमा स्वाभिमानको विषयलाई पनि दुई शब्द।
हजुर, हाम्रो स्वाभिमान ट्रस्ट पतञ्जलि हरिद्वारबाट सञ्चालित हो र हाम्रो स्वाभिमान ट्रस्ट मार्फत मतलब भारतमा रहने सम्पूर्ण नेपाली भाषी, खास गरी प्रवासी या मूल भारतीय नेपाली भाषीहरूको लागि यो संस्थाले काम गर्दै आइरहेको छ। र अहिले पनि खास गरी भारतमा रहेका नेपालीहरूको लागि जस्तो सामाजिक रूपमा उहाँहरूको पहिचानको कुरा, नेपाली हुनुमा चाहिँ गर्व गर्नुपर्ने त्यो एउटा हामी चाहिँ त्यो एजेन्डा लिएर आएका छौँ। त्यसै गरी अब यहाँ बस्दै गर्दाखेरिका जस्तो संस्कृतिका कुराहरू, संस्कृति लोप भइरहेको छ, हामीहरू कता कता संस्कृतिभन्दा टाढा भएका छौँ। त्यस कारणले गर्दाखेरि तीजलाई हामीले नेपालीको एउटा पहिचानको रूपमा सांस्कृतिक कार्यक्रम पनि लिएर आउँछौँ। त्यसै गरी साहित्यलाई प्रमोट गर्ने कुरामा हामीले भानु जयन्ती मनाउने, यी विविध यो सामाजिक पक्षहरूलाई चाहिँ हामीले विशेष गरी हाम्रो स्वाभिमान मार्फत समेटेर म विगतमा के अरे भारतमा दिल्ली राज्य सभापति र साथ पछिल्लो समय केन्द्रीय सदस्यको रूपमा पनि रहेर काम गरिसकेको छु।
बिल्कुल। अर्जुन, तपाईँलाई के लाग्छ जस्तो अब बेला बेलामा सांस्कृतिक कार्यक्रम भइरहन्छन्, सामाजिक कार्यक्रम भइरहेको छ, तर राजनीतिक दलमा खासमा राजनीतिक दल विभिन्न संस्थाहरू या धेरै राजनीतिक नेपालका दल जति छन् नि, भारतमा पनि एउटा चाहिँ संस्था खोलिहाल्छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बनेपछि पनि दल खोलिसकेको छ, त्यसमा तपाईँ आबद्ध हुनुहुन्छ र के छ दलले उहाँ सहयोग गर्ने, सपोर्ट गर्ने कारण के छ, कसो छ, त्यो विषयमा बताइदिनुहोस्।
यसो छ, हाम्रो बुझाइ के छ भने प्रवासीहरू जुन भारतमा हुनुहुन्छ उहाँहरू कोही पनि रहरले, मलाई लाग्छ सायद 1-2% उहाँहरू आफ्नो एउटा रहरले अथवा चाहनाले आउनुभयो होला, नत्र भने धेरै हामी लगभग 95 भन्दा माथि हामी चाहिँ बाध्यताले आएका छौँ। र यो बाध्यता कहाँबाट आयो भन्ने कुरा नै मेन हाम्रो चाहिँ अहिले चासोको विषय हो। अब यो बाध्यता नेपालभित्रको भनौँ न व्यथिति, नेपालको सरकारले चाहिँ उहाँहरूलाई समेट्न नसकेको, रोजगारी दिन नसकेको, नेपालभित्र कता कता भविष्य नदेखेको हुनाले उहाँहरू चाहिँ त्यो भविष्यको एउटा सुन्दर भविष्यको कल्पना गर्दै भारतसम्म आउनु भएको छ। तर यहाँ आउँदै गर्दाखेरि पनि यो जे भए पनि अब एउटा पराएको देश हो होइन, अब परदेश हो, कमसेकम हो हामी नजिक छौँ, जान आउनलाई ओपन बोर्डर छ, त्यो बाध्यता हामीलाई छैन। तर पनि जे भए पनि परदेश हो, परदेशको आफ्नै किसिमका नियम कानुनहरू छन्। यहाँको एउटा चाहिँ सरकारसँग हामीहरूले विभिन्न कुराहरूमा जुझ्नुपर्ने पनि हुन्छ। त्यहाँ चाहे त्यो हाम्रो बेसिक अधिकार लिनु पर्ने ठाउँहरूमा होस् या यहाँ केही पर्दा गर्दाखेरि अप्ठ्यारो पर्दाखेरि त्यो ठाउँहरूमा हामीलाई सहयोग कसले गर्ने त? अब प्रवासीलाई प्रवासी सहयोगमा नआयो भने अरू को आउला? त्यस कारणले गर्दाखेरि प्रवासीको कुनै पनि सुख दुःखमा हामी सहयोगी हुनुपर्छ भन्ने सोचका साथ हामी चाहिँ प्रवासमा जोडिएका छौँ र प्रवासमा जोडिरहेका छौँ। प्रवासी नेपाली सम्पर्क मञ्चले जोडिरहेको छ र हाम्रो खास गरी नेपालमा जुन बाध्यताले नेपालबाट यहाँ आउनु पर्यो त्यो बाध्यता आगामी दिनमा नेपालमा पनि त्यो बाध्यताको समाप्त होस्, नेपालमा एउटा सुशासन कायम होस्, नेपालमा एउटा चाहिँ सक्षम नेतृत्व आओस् र त्यो नेतृत्वले भोलिको दिनमा हामीलाई नेपाल फर्किने आशा फेरि पलाओस् भन्ने चाहनाका साथ हामीहरू यो यहाँबाट प्रवास सङ्गठनबाट पनि नेपालको राजनीतिक दलहरूलाई हाम्रो चाहिँ एक किसिमको के भन्छ नैतिक समर्थन हुने गर्छ।
बिल्कुल। यहाँ हुन्थ्यो अर्जुन भण्डारी र खास तौरमा प्रवासी नेपालीहरूका हक र हितका विषयलाई उहाँले चर्चा गर्नुभयो र त्यसमा कार्यान्वयन, सामाजिक कार्य जे पर्दा पनि उहाँले अहिले विशेष रूपमा उहाँले चाहिँ युवा पनि हुनुहुन्छ, जहाँ पनि जाने काम गर्ने, कसलाई के परेको छ त्यो विषयमा समय दिने काम गरिरहनु भएको छ। र अर्जुनजी, वास्तवमा हाम्रा समग्र कश्मीरबाट कन्याकुमारीसम्म रहेका जो आबद्ध छन् संस्थामा, ती समग्रलाई समेटेर सन्देश दिनुहोस्।
धन्यवाद। म अब खास गरी यतिखेर हामी कश्मीरदेखि लिएर लगभग लगभग केरलासम्म हाम्रो सङ्गठन तयार हुँदैछ, भइरहेको छ। र यतिखेर कश्मीर विभिन्न ठाउँमा अलग अलग समस्या छन्। यतिखेर अब हाम्रो अब खास गरी हिमाचल प्रदेशतिर जाउँ भने हिमाचल प्रदेशमा सिजनल लेबरको रूपमा हाम्रो नेपाली प्रवासी नेपालीहरू जानुहुन्छ। त्यहाँ जाँदै गर्दाखेरि उहाँहरूले समयमा पैसा नपाउने अथवा त्यो स्यालेरी नपाउने त्यस्ता खालका विविध समस्याहरू चाहिँ झेल्नुपर्ने अवस्था छ। त्यसपछि अलिकति तलतिर आउँ भने खास गरी यो साउथ बेल्टमा चाहिँ अहिले विशेष गरी जस्तो तपाईँको बेङ्गलोर, गोवा, हैदराबाद लगायतका ठाउँहरूबाट अहिले चाहिँ यो नेपालमा जानको लागि बस यातायात व्यवसायीहरूले अलिकति थिचोमिचो गरेको, मनपरी गरेको, बाटोमा अल्पत्र पारेको, पैसा पनि मनमानी हिसाबले लिएको यस्ता त्यो छँदैछ।
बेला बेला एक्सिडेन्ट धेरै भएको छ त्यहाँबाट।
त्यो बाहेक अब एक्सिडेन्ट, अब यो उहाँहरूले गाडीको विशेष जानुभन्दा अगाडि, हिँड्नुभन्दा अगाडि त्यसको टेक्निकल जाँच गर्नुपर्ने कुराहरू र गाडीलाई बेला बेलामा सर्भिसिङ गर्नुपर्ने कुराहरू सायद त्यो नभएर हो कि भन्ने एउटा आशंका। त्यो कारणले गर्दाखेरि विभिन्न किसिमका घटनाहरू, दुर्घटनाहरू पनि भएका छन्। ल धेरै लामो रुटमा कतिसम्म एउटा लामो रुटमा भनौँ न एकजनाभन्दा बढी ड्राइभर राखेर त्यहाँ चलाउनु पर्नेमा सायद एउटै ड्राइभरबाट चलिरहेको छ कि कुनै लापरवाही नभइकन त दुर्घटना हुँदैन, त्यो खालको पनि आशंका गरेका छौँ। यी खालका विविध किसिमका समस्याहरू छन् जसलाई चाहिँ हामीहरूले समेट्ने कोसिस गरिरहेका छौँ।
बिल्कुल, म फेरि उहाँलाई बोलाउने बात छ, किन उहाँ अटोमेटिक हाम्रो हिस्सा हुनुहुन्छ एनबिएन न्युजका। र म हेमन्त अधिकारी तपाईँहरूसँग बिदा लिन्छु। अर्जुनजी, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।
अन्तिममा हामीले बिदा लिनभन्दा पहिले पनि हामीले बिदा त लिइसकेका थियौँ, फेरि पनि एउटा सवाल मनमा आयो। खासमा नेपाली राजनीतिमा तपाईँ खासमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिएर मैले चर्चा गर्न चाहथेँ, त्यो मैले तर दिमागमा आएन। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई खासमा पहिला पनि जेल भयो, त्यहाँपछि नागरिकता खारिजाको कुरो आयो, त्यहाँपछि फेरि उहाँको चाहिँ यो छ निलम्बित पनि भए, फेरि दोबारा चाहिँ इलेक्सन लडे, जितेर पनि गए, अनि फेरि दोबारा फेरि गृहमन्त्री प्रधानमन्त्री बनिसकेपछि पनि फेरि सरकारबाट हटेपछि फेरि व्यथितिको कुरामा जो जुन सुन्ने आउँछ शुद्धिकरण, सम्पत्ति पैसा शुद्धिकरणको हिसाबले उहाँलाई भित्र छन् या सहकारी ठग भनेर भन्छन्, सहकारीमा केही उनको उचनिच होला। तर अहिले वास्तवमा यस्तो कहानी आउने समस्या र तपाईँ त्यो आबद्ध भएको हुनाले त्यो विषयलाई बताइदिनुहोस्।
नमस्कार, धन्यवाद। म अर्जुन भण्डारी फेरि यहाँहरूसँग यो विशेष प्रसङ्ग लिएर आएँ। यतिखेर नेपालको राजनीति एकदमै उथलपुथलबाट गुज्रिरहेको छ। अब हिजोको दिनमा यहाँहरूले देख्नु भएको थियो, रवि लामिछानेजी सबैका लागि उहाँ चाहिँ भनौँ न गोल्डन बोय हुनुहुन्थ्यो, हर कोही उहाँसँग भेट्न, उहाँसँग मिल्न चाहन्थे। अब कुराको यदि वास्तवमा यदि सत्यता कति हो, उहाँलाई प्रधानमन्त्रीसम्मको पनि अफर गरिएको थियो भन्ने कुराहरू पनि आउँछ। भनेपछि हिजो उहाँको आवश्यकता छँदाखेरि अब उहाँ विभिन्न पार्टीहरूले उहाँलाई युज गरेकै हो र आज आवश्यकता नठान्दाखेरि उहाँलाई विभिन्न आरोप लगाएर राज्य पुरै राज्य त्यसमा पूर्वाग्रही भएरै लागेको छ। किन लागेको छ भनेर भन्दाखेरि यसका आधारहरू पनि म भन्न चाहन्छु। किनभने त्यही आज काङ्ग्रेस र एमालेको गठबन्धन बनेको छ, त्यही काङ्ग्रेसका आरोपित धनराजलाई चाहिँ आजसम्म उनी चाहिँ निर्वाध रूपमा चाहिँ बाहिर हिँडिरहेका छन्। एमालेका विभिन्न भनौँ न विभिन्न काण्डहरूमा मुछिएका नेताहरू पनि अब निर्वाध रूपमा हिँडिरहेका छन्। अहिले त अब सांसद कस्तो भएको छ भने अब चोरी गर्ने, ठगी गर्ने, भ्रष्टाचारीहरू चाहिँ सांसदभित्र छन् भने जसले
तर धनराजकी श्रीमती थियो है, धनराजको भन्दा पनि धनराजकी श्रीमती थियो कुरो छ।
जाँचको त विषय होला नि त, होइन? रविजीलाई पनि त त्यसो भन्यो भने त रविजीलाई पनि हिजो संसदीय समितिले उहाँलाई सिधै दोषी देखाएको होइन नि त, होइन?
रविजीको आफ्नो पनि आएको छ र उनको श्रीमती होइन।
संसदीय समितिको प्रतिवेदनमा उहाँ यतिको दोषी, यतिको बिगो, यति भनेर त्यो कुराहरू त आएको होइन नि त। उहाँले कुनै अथवा भनौँ न जीवी राईको त्यो गोर्खा मिडियामा रहँदै गर्दाखेरि उहाँको पनि स्वामित्व रहेको हुनाले उहाँले चाहिँ त्यो जवाबदेही अथवा त्यसको जिम्मा उहाँको पनि पर्छ है भन्ने हिसाबले त्यो भनेको। तर
नै यो सर्वोच्चले पनि फेरि भने सर्वोच्च थियो कुरो जान्छ भने सतै खारिज भएर रवि बढी हुन्छन्। अहिलेको जुन हिसाबको गतिविधि देखिया छ, सर्वोच्चमा गयो भने सर्वोच्चले सिधा भरि गरिदिन्छ, किनभने त्यो खासै दमदार भूमिका देखिन्न। तर फेरि पनि कहीँ न कहीँ राजनीतिमा तलमाथि उठापटक या प्रतिशोध सम्झनुहोस् या कहीँ न कहीँ जनता ठगिएका त छन्, त्यसमा चाहे रविजीको थ्रु होस् चाहे अरू थ्रु होस्, सहकारीले माग त गरेछन् कि भाइ जीवी राईले हाम्रो यति पैसा लग्यो भने पोखरामा म थिएँ, पोखरामा मैले अन्तर्वार्ता गर्दा पनि जीवी राई या जीवी राईका आसपास सङ्गठनमा भएका मान्छेले हाम्रो यति करोड रुपियाँ, हाम्रो यति पैसा सबै जनताहरू उनीहरूले चाहिँ आक्रोशित थिए। त्यसलाई उनीहरूको पैसा उनीहरू त केही जसले लगे पनि जे गरे पनि उनको आफ्नो हकको पैसा चाहियो, चाहे जुन सरकारले दिए पनि होइन। त्यो हुँदाखेरि त्यसको छानबिन भनेर गर्ने कुरा हो र विषयवस्तुमा जानुहोस्।
अब यस्तो छ, यो सहकारी पीडितको कुरा गर्दै गर्दाखेरि अथवा जुन किसिमले रवि लामिछानेलाई सहकारी ठगीको आरोपी बनाएर यहाँ चाहिँ सुरुमा संसद अवरुद्ध गर्ने कामहरू भए, संसदमा भनौँ न केही सांसदहरूले संसदमै पर्ची देखाएर हामीसँग कुन प्रमाण देखाउँ भन्दै त्यसरी उठेको अवस्था थियो। त्यो हुँदै गर्दाखेरि एउटा मोरल भनौँ न एउटा बाध्यता पनि बन्यो, ल ठिक छ यत्रो हुँदै गएपछि मैले जाँच गर्नुपर्छ भनेर उहाँले संसदीय समितिको लागि तयार भएर न संसद समिति बनेको हो। भनेपछि उहाँले त त्यो फेस गर्नको लागि डराएर भागेर यहाँ कुनै आरोप लाग्ने बित्तिकै तुरन्त हाम्रा चाहिँ ठुला ठुला नेताहरू भागेर भारतको शरणमा पुग्छन् या कोही इन्डोनेसिया पुग्छन्, कोही कहाँ पुग्छन् है। भनेपछि त्यो अवस्था होइन नि त। उहाँ त 60 दिनको हिरासत हुँदै गर्दा पनि एक दिन पनि मेडिकलमा बिमारी छु भनेर जानु भएन। भनेपछि उहाँ आफ्नो न्याय सम्पादनका लागि आफू हमेसा तत्पर हुनुहुन्छ। अब कुरो आयो सहकारी पीडितको। सहकारी पीडितको कुरो नेपालमा लगभग तपाईँको 88 अर्बको कुरो हो, 88 अर्बको कुरो हो। र गोर्खा मिडियामा मैले खालि एउटा यो मतलब आँकडासँग कम्पेयर गर्नको लागि भने लगभग लगभग 15-20 लाख के अरे 15-20 करोडको चाहिँ हिनामिना भएको गोर्खा मिडियामा देखिएको छ। भनेपछि गोर्खा मिडियाले सारा सहकारीलाई त्यहाँबाट पैसा रिटर्न हुँदाखेरि हुने पनि होइन, त्यसमा पनि गोर्खा मिडियाको मुख्य आरोपी भनेका जीवी राई हुन् होइन। उहाँलाई त हाम्रो के अरे रवि लामिछानेजीलाई त त्यहाँ त प्रक्रियागत रूपमा चाहिँ खालि त्यो घुमाएर ल्याइयो र छानबिन चाहिँ भन्ने बेलामा चाहिँ संसदीय समितिमा छानबिन यो के अरे सहकारी ठगीको बारेमा भनियो, तर ल्याएर यत्रो 60 दिनसम्म राख्दाखेरि केही नभेटेपछि उहाँलाई फेरि घुमाएर घुमाउरो तरिकाले उहाँलाई त्यसपछि सङ्गठित अपराधको लागि कोसिस भयो, त्यो पनि हुने ठाउँ नभएपछि केही आधार नभेटेपछि अब चाहिँ सम्पत्ति शुद्धिकरण भनेर चाहिँ सम्पत्ति शुद्धिकरणमा यो मुद्दालाई चाहिँ मोडिएको हो वास्तवमा। भनेपछि सम्पत्ति शुद्धिकरण त यो एकदमै जायज भएको छ, सही भएको छ। म त भन्छु सम्पत्ति शुद्धिकरण यहाँहरूले अब सुरुवात गर्नुभयो, अब प्रत्येक नेताको सम्पत्ति शुद्धिकरण गर्न जनताहरूले उठेर मुद्दा हाल्नुपर्छ र यो सबैलाई शुद्धिकरण गर्ने अभियान यो सुरुवात भयो, यो राम्रो भएको छ। अब म फर्किएँ फेरि सहकारी पीडितमा। सहकारी पीडितको आन्दोलनका लागि हिजो रासपाले हिजो पनि आन्दोलन गरेको हो र त्यसको लागि नियमनहरू बन्दै गर्दाखेरि यो अचानक चाहिँ यसरी प्रोटेक्ट गरियो कि रवि लामिछाने नै सहकारीका चाहिँ ठगी हुन्, वास्तवमा रवि लामिछाने सबै साह्रै पैसा छ, सबै पैसा रवि लामिछानेसँगै रहेछ भन्ने किसिमले पुरा यो त्यो समितिमा लगभग कतिजना 50-60 जनाको चाहिँ नाम आएकोमा केवल यो अनुसन्धान चाहिँ रवि लामिछानेलाई मात्र केन्द्रित गरेर यो त्यस कारणले गर्दाखेरि यो उहाँ भोलिको दिनमा अदालतले यसलाई के छ छैन, अब यहाँसम्म आइसकेपछि अब तिनवटा कुरा हुन्छ, या त उहाँ बिना धरोटी छुट्नुहुन्छ, या त धरोटीमा छुट्नुहुन्छ, या त पनि उहाँलाई थुन्सेका साथ अगाडि मुद्दामा को लागि राखिन्छ, पुरक्षमा राखिन्छ। भनेपछि अब यिनी कुराहरू त भोलि खुलेर आएर फेरि अझ स्पष्ट होला। तर यो 60-60 दिनसम्म यसरी राख्नुमा चाहिँ कुनै पनि जरुरी थिएन। एउटा गृहमन्त्री भइसकेको, एउटा पार्टीको सभापति जस्तो मान्छे र हिजोको दिनमा इभन अमेरिका जस्तो ठाउँमा बसेको मान्छे नेपालमा केही गर्छु भनेर फर्केर आएको मान्छे रातारात भागेर जाने भन्ने डर पनि थिएन, केही थिएन। तर यो हुँदै गर्दाखेरि पनि अब राज्यले चाहिँ यसरी आफ्नो प्रक्रियामा राख्यो, ठिकै छ ल, यसलाई रविजीले समेत स्वीकार्नु भएको छ, हामी त यसलाई स्वीकार्छौँ नै। त्यस कारणले गर्दाखेरि यसलाई अतिरञ्जित भयो, यसलाई चाहिँ राज्यले वास्तवै प्रतिशोधको रूपमा चाहिँ लियो। यसलाई रविजीलाई बाहिर राखेर पनि हामीले अनुसन्धानहरू बढाउन सक्थ्यौँ, चलाउन सक्थ्यौँ। कुनै आजको दिनमा, हिजोको दिनमा लगभग मानिलियो एकछिनको लागि उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, कता कता उहाँले चाहिँ कुनै पनि प्रमाणहरूलाई चाहिँ प्रभाव पार्न सक्नुहुन्थ्यो। आज त त्यो अवस्था छैन। भनेपछि आज काङ्ग्रेस एमाले सरकारमा हुँदै गर्दाखेरि यसरी एक्लो पारेर यसरी चाहिँ यो चाहिँ राज्यबाट वास्तवमै प्रतिशोध भएको भन्ने चाहिँ हाम्रो ऊ छ, निष्कर्ष छ।
तर रविजीको टाइममा पनि रविजीले कहीँ न कहीँ जस्तै गृहबन्धुका फाइल या भुटानी शरणार्थी फाइलमा या बडा उत्सुकता या क्लास रोइएकोलाई पनि भित्र लानमा उहाँको हात पनि या बाहिरको रूपमा पब्लिकली चले खास खानापुसी हुन्छ होइन, त्यो बेला कहीँ न कहीँ उतापट्टिको प्रतिशोधले यता बिगारेको त होइन।
होइन, त्यो त झन् जरुरी थियो। अब हामी हिजो सुशासनका लागि भनेर राजनीतिमा आयौँ, अरू हिजोका पुरानो दलभन्दा डिफ्रेन्ट केही नयाँ गर्छौँ भनेर हामी राजनीतिमा आयौँ। यहाँ त मौका पाइएको थिएन। अब रविजीले गृहमन्त्री माग्नुको कारणै त्यो थियो। हामी जब भ्रष्टाचार यो देशबाट खत्तम गर्छौँ भनिसकेपछि त हामी कहीँ न कहीँ त भ्रष्टाचारको फाइल खोल्न पर्नै थियो है। र त्यसपछि
नै रविजीले पनि भ्रष्टाचारको फाइल खोल्दाखेरि जो मुख्य सहकर्मीसित काम गरेका या जुनले रोजगार पनि जहाँ तक केपी ओलीले आफ्नै मुखबाट भन्नुभएको छ कि उहाँ आउनुभयो र उहाँलाई चाहिँ रोजगार यो हिसाबले यसो गर न भनेर आफैले लगाइदिएको या आफैले बाटो देखाएको भनेर उहाँले पब्लिकली भन्नुभएको छ। त्यसो हुँदाखेरि त्यहाँ थोरै उहाँले पनि कहीँ न कहीँ एउटा समयमा हेर्न पर्ने हुन्छ, बिल्कुल छानबिन गरेर के कसरी जाँदा ठिक होला भन्ने हिसाबमा चर्चा गरेर जाँदा ठिक हुन्थ्यो।
अब यस्तो छ, अब यसमा त म के भन्न चाहन्छु भने राजनीति गर्न आएको भनेको हामीले कसैको ऋण तिर्न, कसैको गुण तिर्न होइन। राजनीति गर्न हामी जनताको लागि राजनीति गर्न आएको हो भनेपछि जनताको समस्यामा हामीहरू बोल्ने हो। ठिक छ, उहाँहरूको कसैलाई अब राजनीतिक दौरानमा, राजनीतिको दौरानमा एकअर्कालाई आपसी सहयोगहरू भयो होलान्। त्यसो भने त आजको दिनमा हाम्रो केपी शर्माजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि हिजोको दिनमा सामान्य पाइला चाल्दै यो पार्टीमा छिर्नु भयो भने त्यो कतिको भूमिकाहरू थियो होलान् होइन। त्यो भनेर हुँदैन, एउटा ठाउँमा पुगेपछि जिम्मेदारी पदमा पुगेपछि जिम्मेदारी निभाउनुपर्छ। ठिक छ, त्यो कुराहरू गर्ने कुरामा उहाँले हिजोको दिनमा जिम्मेदारी निभाउँदै गर्दाखेरि तर जुन मूल मुद्दा लिएर हामी राजनीतिमा छिरेका छौँ त्यो मुद्दाभन्दा भड्किनु त भएन नि त। त्यस कारणले गर्दाखेरि त्यो मूल मुद्दालाई समेट्ने कोसिस गर्नुभएको हो। त्यो समेट्ने कोसिस गर्दैमा उहाँहरूले त्यो कुरा मात्र निकाल्दैमा उहाँमाथि एकदम तुरन्त त्यसको चाहिँ रियाक्सन चाहिँ सुरु भइहाल्यो।
लेकिन जुन सहजीकरणले रवि लामिछानेले राजनीतिमा एउटा मौका पाउनुभयो त्यसको then त कहीँ न कहीँ प्रचण्डजीको र ओलीजीको त छ नि,
यो यसरी then भन्दा पनि सहकार्य भन्न मिल्छ, भन्न सकिन्छ।
होइन? देनै भन्नु पऱ्यो, किनभने उनीहरूले यो लोकतन्त्र नल्याइदिएको भए, यसमा नलडेको भए रवि लामिछाने कसरी?
किनभने यस्तो थियो कि यस्तो अब रवि लामिछानेजी कसरी त्यो गृहमन्त्री बन्ने अवस्था आयो भन्दाखेरि नेपालमा स्पष्ट बहुमत कसैको पनि आएन।
हजुर
स्पष्ट बहुमत नआउँदाको अवस्थामा कोही पनि दावेदार होइन, एउटा सिङ्गल पार्टी दावेदार होइन। त्यसपछि हामी मिलिजुली गठबन्धनमै जानुपर्ने हुन्छ। गठबन्धनमा जाँदाखेरि अब कसले को कसको एजेन्डाहरू मिलेर कसले अब एजेन्डा बनाएर आफ्नो गठबन्धन बनाउँछ भन्ने कुरा चाहिँ मेन हो। त्यस कारणले गर्दाखेरि अब राजसभाको पनि त्यो सङ्ख्या त्यतिखेर महत्त्वपूर्ण हुन पुग्यो, ताकि काङ्ग्रेस र एमाले प्रतिद्वन्द्वीको रूपमा रहे र त्यतिखेर माओवादी राजसभा मिल्दाखेरिमा चाहिँ कुनै पनि गठबन्धन बन्ने अवस्था बन्दै गर्दाखेरि अब त्यसरी चाहिँ केपी ओलीजीलाई समर्थन दिएर अथवा प्रचण्डजीलाई चाहिँ प्रधानमन्त्रीको लागि चाहिँ समर्थन गरेर राजसभा पनि सरकारमा गयो। त्यो अवस्था चाहिँ त्यो अब यसलाई हामीले अब कसरी बुझ्ने? अब उसले मेहरबानी गर्यो भन्नु भने मेहरबानी होइन, यो त जनताले दिएको मताधिकार जनमतलाई उपयोग गरेको मात्रै हो।
नै, तर लोकतन्त्र आएपछि नै मौका पाए भन्ने कुरा मेरो। हिजो राजतन्त्र थियो, हिजो मौका थिएन भने अब उहाँले चाहिँ लोकतन्त्र आएपछि नै उसको लागि हजारौँ मान्छे, जो 17,000 मान्छे मरे भनेर हाम्रो प्रचण्डजीको कुरा हुन्छ नि, या ओलीजीलाई पनि झापा आन्दोलनबाट लिएर दुनियाँभरका कुरा छन्, 14 वर्ष जेल।
त्यो त हो, त्यो त यो व्यवस्था हजुरले भन्न खोज्नुभएको यो व्यवस्थाले गर्दाखेरि उहाँलाई यो मौका पाउनुभयो भन्नुभयो, त्यो त हो, त्यो हो।
हो हो
व्यवस्थाको लागि हिजो लड्नुभएका भनौँ न विभिन्न काङ्ग्रेस, एमाले, माओवादी सबैजना मिलेर लड्नुभयो, विभिन्न शहीदहरू हुनुहुन्छ, उहाँहरूप्रति हाम्रो हमेसा सम्मान छ। अब यो व्यवस्था आइसक्यो, तर अब यो हिजो लडेका भनेर हिजोको ब्याज खाने किसिमले यो व्यवस्थालाई लिनु भएन नि त। उहाँहरू देश बनाउँछु भनेर आउनुभयो, देश बनाउनको लागि सङ्घर्ष गर्नुभयो, अहिलेसम्म यो व्यवस्था ल्याउनु भयो, यो व्यवस्थाले त्यो सम्भावना दियो आए। त्यसो भने नि त दलित जनजाति भनौँ न सबैलाई सम्भावना दिएको छ। आज दलितको कुनै एकदम दुर्गम क्षेत्रबाट दलितबाट 5 कक्षा नपढेको व्यक्ति पनि आएर ठुलो मन्त्री बनिसक्नुभयो होला, तर उहाँ मन्त्री किन हुनुभयो यो भनेर भएन नि त। यो त सिस्टमले दिएपछि सिस्टमलाई फलो गर्ने, त्यसलाई चाहिँ हामीले के भन्छ सिस्टमलाई चाहिँ प्रयोग गर्ने, त्यसलाई उ गर्ने कुराहरू भयो कि।
नै त्यसमा कहीँ न कहीँ जस्तै माओवादीले आफ्नो एक श्रेय लिन चाहन्छ कि हामी यसरी लडेर आएका हौँ, तर हामीलाई जुन हिसाबले अरू पार्टीले हामीलाई श्रेय दिन पर्ने हो त्यो कहीँ न कहीँ उनीहरूले हामी आफैमा चाहिँ
यसमा म सकारात्मक छु, किनभने प्रजातन्त्रको लागि त सबैले लडाइँ गरे, तर गणतन्त्रको लागि गणतन्त्र वास्तवमा मूलभूत एजेन्डा चाहिँ माओवादीले नै लिएर आएको हुँदाखेरि गणतन्त्र स्थापना गर्ने कुरामा माओवादीको प्रमुख भूमिका छ। तर माओवादी एक्लैले लडेर सम्भव भएको चाहिँ होइन। हिजोको दिनमा उहाँहरू 10 वर्षसम्मको जनयुद्ध गर्दाखेरि त्यो सम्भव थिएन। पछि अब सर्वदलको एउटा चाहिँ सामूहिक आन्दोलनपछि मात्र यो सम्भव भएको थियो। त्यस हुनाले उहाँहरूको प्रमुख यसलाई एजेन्डा उठाउने कुरामा प्रमुख योगदान होला, तर सबै पार्टीहरू पछिल्लो समयमा चाहिँ सबै पार्टीको सहकार्य थियो।
बिल्कुल। अब के लाग्छ वास्तवमा अब फेरि यो हालत देख्दाखेरि राजाले पनि कहीँ फेरि दोबारा सत्ता राजामै आउँदा ठिक होला कि भन्ने छ जनतामा, के भन्नुहुन्छ?
यसो छ, अब जुन किसिमको राजाप्रतिको सेन्टिमेन्ट हिजो थियो त्यो सेन्टिमेन्ट अहिले छैन।
फेरि केही न केही दोबारा आउँदैछ भन्छन्।
त्यो म आउँदैछु। अब समस्या के भयो भने ठ्याक्कै जुन राजपरिवारप्रति एउटा मान्छेहरूको पहिलेदेखिको एउटा आस्था रहँदै आएको थियो, त्यो राजपरिवार आफैमा ब्रेक भएपछि अब त्यो एउटा सेन्टिमेन्ट छैन। र राजपरिवारको हत्या भएको पनि आज लगभग लगभग 25-30 वर्ष जति भयो कि सायद 25 वर्ष त भयो होला कमसेकम,
नै भएन, 30 20 वर्ष 19 वर्षको भयो पिछले बार, अहिले 20 वर्ष लगाउनुहोस्, 19 वर्ष 19 वर्ष 58मा 58मा हो, 2000
होइन होला सर। हजुरको लगभग 2000को आसपासमा 2024 भइसक्यो, 98मा हो। त्यसो भए तपाईँको 25 कि 30 वर्षै हुन लाग्यो, 25 वर्ष भनौँ न, ठिक छ।
58मा भएछ, त्यही 22।
एनिवे भनेपछि यत्रो एउटा मैले भन्न खोजेको खास चाहिँ के हो भने यो भनेको एउटा जेनेरेसन ग्याप हो। तपाईँको 20 वर्षभन्दा माथि जाने बित्तिकै एउटा जेनेरेसन ग्याप भइसक्यो। भनेपछि हिजो राजालाई प्रति सेन्टिमेन्ट भएको, राजालाई मान्दै आएको जेनेरेसनमा एक जेनेरेसनको ग्याप भइसक्यो। अब आएर राजाको सेन्टिमेन्ट हामीहरूले कुन आधारमा, अब हिजो हामीहरूसँग त्यो प्रणाली सिस्टम चलिरहेको थियो र हामीले यदि कुनै पनि एउटा व्यक्तिकोबाट जन्मेको, कोखबाट जन्मेको आधारमा त्यसलाई सर्वमान्य मान्ने प्रथा थियो, मान्यौँ। अब म यहाँनिर एउटा इक्जाम्पल के दिन चाहन्छु भने यदि यही प्रथालाई हामीले कायम गर्ने भने हिजो भारतमा अशोक सम्राट पनि थिए। अशोक सम्राटको कुनै मानव 50औं 100औं कुनै न कुनै पुस्ता त आज पनि होलान्, त्यो वंशनाश त पक्कै भएन। भनेपछि उहाँ आज किन हुनुहुन्न त यहाँको सम्राट? यहाँनिर एकदम सोच्नुपर्ने कुरा के छ भने कुनै राजा हुँदैमा राजाको छोरो सक्षमै हुन्छ, त्यो लायकै हुन्छ, त्यो एकदमै प्रतापी हुन्छ भन्ने ग्यारेन्टी छैन के। 2-3 पुस्तासम्म त्यसको अलिकति आउला, तर कहीँ न कहीँ गएपछि उहाँहरू पनि निष्क्रिय हुनुहुन्छ एक ठाउँमा। भनेपछि त्यो सर्वसत्तावाद हामीले सबै उहाँलाई नै दिने भनेर जुन हामीले परिकल्पना गरिरहेछौँ त्यो खालको लायक सबै सधैँ हुन्छन्, सबै हुन्छन् भन्ने छैन। यदि त्यही लायक हुन्थ्यो भने त त्यो राज्यलाई त अहिलेसम्म पनि त्यो चल्नु पर्यो नि त्यो परम्परा। कहीँ न कहीँ उहाँभन्दा अर्को कोही हाबी भयो
दुनियाँमा पूर्ण रूपमा अमर भएर सबैको चाहिँ पुस्ता न पुस्ता चलेको त कमै देखिन्छ।
हो। त्यस कारणले गर्दाखेरि हाम्रै यही शाहवंशकै कुरा गर्दा पनि पृथ्वीनारायण शाहलाई हामीले एकदम इज्जतका साथ मान्छौँ होइन, महेन्द्रलाई पनि हाम्रो राष्ट्रियताका लागि एकदमै याद गर्छौँ, त्यसरी वीरेन्द्रजीलाई पनि हामीले चाहिँ विकासका लागि वीरेन्द्रलाई सम्झन्छौँ। यो भन्दै गर्दा राजाहरू खराब भन्ने अर्थ होइन कि, तर राजाको छोरा हुँदैमा त्यसले फेरि चाहिँ सधैँभरि त्यो सर्वसत्ता पाउनुपर्छ भन्ने जुन छ, अब अहिले यतिखेरको वर्ल्डले चाहिँ यसलाई नकारिएको छ। त्यस कारणले गर्दाखेरि अब अहिले मेन के भएको छ भने समस्या के छ भने नेपालमा हिन्दू राष्ट्र या राजा सहितको हिन्दू राष्ट्र, अर्थात् हिन्दू राज्य या हिन्दू अधिराज्य भन्ने कुरा अहिले मेन मूल विषय चाहिँ अहिले चाहिँ बहसको विषय हो। त्यसकारण अधिराज्य भन्ने कुरामा चाहिँ अलिकति कता कता त्यो फेरि हाम्रो अहिलेको जमाना अनुसार इम्प्र्याक्टिकल हो कि हो, यो व्यवस्थाभित्रका कमी कमजोरीलाई हामीले सुधार्नुपर्छ, तर कुनै पनि नयाँ तानाशाह जन्माउने भन्ने कुरा चाहिँ कता कता त्यो चाहिँ फेरि गलत हो कि भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
तर नेपालमा चाहे जे भन्दै गए पनि धर्म परिवर्तन भइरहेका छन्, त्यसलाई कसरी लिनुहुन्छ तपाईँ?
त्यो गलत भएको छ, एकदमै गलत भएको छ। यो हिन्दू धर्म क्षेत्र हो, हिन्दूको भूमि हो र यो चाहिँ हाम्रो चाहिँ नेपाल भनेको त अझ जति पनि हाम्रा हिन्दू ग्रन्थहरूका ठुला ठुला जति पनि ऋषिमुनिहरूदेखि लिएर सबैको यो त तप जप गर्ने ठाउँ हो। त्यस कारणले गर्दाखेरि नेपाल हिन्दू राष्ट्रको रूपमा यसले चाहिँ सधैँभरि एउटा चाहिँ भूमिकामा रहोस् भन्ने हाम्रो चाहना चाहिँ छ। तर अब यसलाई कसरी लिने, हिन्दू राष्ट्र भनेर राजालाई हिन्दू राष्ट्र हिन्दू हुने नहुने भन्ने कुराको एउटा बहस पनि चलिरहेको छ। हामीले एउटा राष्ट्रले चाहिँ कुनै पनि सारा जनतालाई एक समान राख्नुपर्छ भन्ने मान्यतामा छौँ। तर त्यो भन्दै गर्दा हिन्दूलाई मास्नुपर्छ भन्ने होइन त्यसको अर्थ। अहिले बुझाइ के भयो भने सेकुलर भन्ने बित्तिकै हिन्दूलाई मास्न अथवा हिन्दूलाई कन्भर्ट गराउन पाइने अधिकार पाइयो भने जस्तो बुझाइ, त्यो होइन। हिन्दूलाई कन्भर्ट गराउनु अहिले पनि अपराध हो, अहिले पनि कानुन अपराध हुन्छ, त्यसको लागि सजाय हुन्छ है। तर त्यो भन्दैमा अर्को अर्को धर्म मान्न नपाउने होइन, तर कसैलाई मोटिभेट गरेर, कसैको गरिबीको फाइदा उठाएर, कसैलाई चाहिँ स्कुल पढाइदिन्छु भनेर, कसैलाई चाहिँ ल तिम्रो चाहिँ यो समस्या समाधान गरिदिन्छु भनेर त्यसरी कुनै पनि प्रलोभनमा पारेर त्यो प्रलोभनका कारणले यदि धर्म परिवर्तन गराइन्छ भने त्यसको विरोध हामी गर्छौँ। किनभने नेपाल हिन्दू संरक्षित, हिन्दूलाई हिन्दू धर्मको संरक्षणका साथ सेकुलर हो, अर्थात् हिन्दू धर्म मास्ने गरी सेकुलर होइन। त्यो बुझाइ चाहिँ।
बिल्कुल। अर्जुन, हामी फेरि दोबारा मैले भ्याइसकेपछि चर्चा गरेँ, अत्यन्त राम्रो। ल, फेरि हामी यस चर्चा परिचर्चामा रहिरहन्छौँ। हाम्रो जनता माझ र हाम्रो समाजमा जुन हिसाबको हाम्रा एउटा वार्तालाप बनिरहोस्, चलिरहोस् भन्दै अहिले बिदा लिनु। नमस्कार।
हस्, धन्यवाद।